दरबारको पनि त्यो सहयोग थियो। पश्चिमाहरूले एउटा ट्रस्टेड मान्छे बनाउनको लागि त्यहाँ के भने कृष्णप्रसाद भट्टराईले पनि यो पञ्चायत प्रवेश गर्ने भन्दा विदेशमा पढ्न पठाइदिन्छु भनेर लन्डन के भने पढ्न पठाए। पछि के भने पञ्चायत प्रवेश गर्नबाट रोके। 46 सालको आन्दोलनको कुनै भूमिका थिएन र 46 सालको आन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 81 लिएर यिनलाई गृहमन्त्री बनाइयो, किन पश्चिमको मान्छे चाहियो भनेर। र गृहमन्त्री भइसकेपछि तीभित्रबाट अनि के भयो त भन्दाखेरि कोइरालाहरूले त खालि भारी मात्रै बोकाउने, कार्यकर्ता मात्रै बनाउने, नेता त नबनाउने। शेरबहादुर देउपाको नि के एउटा महत्त्वाकांक्षा भयो भने कोइरालाहरूको पछि लागेर नेता हुँदैन, कार्यकर्ता मात्रै हुन्छ भनेपछि यी कता लागे त भन्दाखेरि भट्टराई र गणेशमानको लबीमा लागे। अमेरिकनहरूको पनि इन्ट्रेस्ट धेरै जाग्यो। जाएपछि के हो भने यिनलाई के भने आफ्नो एउटा असल प्रतिनिधि अथवा के भनेदेखि आफ्नो अनुकूलको व्यक्ति बनाउने भनेर अमेरिकाले पनि अभ्यास गर्यो। त्यही क्रममा यिनको बिहा के भनेदेखि जुलिया चाङले कोसँग गराइयो त भन्दाखेरि आर्जु राणासँग, जो आर्जु राणा चाहिँ अमेरिकनहरूको एकदम के भनेदेखि सहयोगी भित्रिया मान्छे हो।
Himal online TV. Himal online टिभीको स्क्रिनमा प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कांग्रेस प्रतिपक्षको भूमिका अत्यन्त निरीह शून्य जस्तो देखिन्छ। नेपाली कांग्रेसको महाधिवेशन पनि नजिकै छ। नेपाली कांग्रेसको आन्तरिक झगडा निकै चर्किएको देखिन्छ। वास्तवमा यसको कारण के हो?
तपाईँले सही प्रश्न के भने गर्नुभएको छ। नेपाली कांग्रेस वर्तमान राष्ट्रिय राजनीतिमा प्रमुख विपक्षी पार्टी हो। प्रमुख विपक्षी पार्टीको संसदीय व्यवस्थामा सत्तासीन पार्टीको भन्दा कम महत्त्वपूर्ण भूमिका हुँदैन। सत्तासीन पार्टीले सरकार चलाउने, राज्य चलाउने, देश चलाउने हुन्छ। प्रमुख विपक्षी पार्टीले यदि सरकारले राष्ट्रिय आवश्यकता, जनताको चाहना अनुसार यदि सरकार चलाइरहेको छैन, सत्ता चलाइरहेको छैन भने उसले जनताको आवाज संसदमा बुलन्द गरिराख्नुपर्छ, त्यति महत्त्वपूर्ण हुन्छ। तर नेपाली कांग्रेसको के भने यो गत आम निर्वाचनपछि जुन नेकपाको जुन सरकार बन्यो, ओलीको नेतृत्वमा सरकार बन्यो, त्यसपछि प्रमुख विपक्षी पार्टी नेपाली कांग्रेसको हैसियत भनेको कस्तो भने प्रमुख विपक्षीको पार्टीको हैसियतकै रूपमा के रहेन। ऊ के भने सत्ता पक्षको सहयोगी पार्टी हो कि प्रमुख विपक्षी पार्टी हो, छुट्याउनै के गाह्रो भयो एउटा कुरा। दोस्रो कुरा के हो भने एउटा नेपाली कांग्रेसले जुन के उसको के इतिहास थियो, उसले जुन निभाउनु पर्ने भूमिका थियो, जनताको अपेक्षा थियो, त्यो अनुसार कुनै पनि किसिमको भूमिका निभाउन के सकेन। ऊ त कस्तो भयो भने प्यारालाइसिसको बिरामी, मुख चल्ने तर शरीर नचल्ने, त्यो रूपमा के भनेदेखि रहेको यो कुरा के सही सत्य हो। अब अहिले आएर के भने नेपाली कांग्रेसको 6 महिनापछि 14औं महाधिवेशन के हुँदैछ। अब राष्ट्रिय राजनीतिमा त उसले भूमिका निभाउन सकेन। तर अब अहिले के भइरहेछ भने आन्तरिक द्वन्द्वबाट भने नेपाली कांग्रेस एकदम नराम्रोसँग के गुज्रिरहेको स्थिति छ। अब त्यो चौथो महाधिवेशनमा एकातर्फ अहिले के भइरहेका के भनेदेखि सभापति शेरबहादुर देउवा जुनसुकै मूल्य चुकाएर साम दाम दण्डभेद प्रयोग गरेर पार्टी सभापति फेरि पनि हुने कसरत गरिरहेका छन्। र शेरबहादुर देउको विपक्षमा रहेका जो के भनेदेखि खास गरेर हामीले यसरी नामाकरण गर्न कोइराला पक्षीय, त्यो कोइराला पक्षीय भन्नाले फेरि के भने सबै कोइराला मात्रै छैन, त्यो गुटभित्र जस्तो एउटा के भने सशक्त गुट भनेको शेरबहादुर नेतृत्वकोमा गुट रहेको छ, अर्को भनेको कोइरालाहरूको नामबाट के भने चिन्दा के भने उपयुक्त हुन्छ। त्यसमा के भने रामचन्द्र पौडेल छन्, शेखर कोइराला भयो, शशाङ्क कोइराला भयो, कृष्णप्रसाद सिटौला भयो, प्रकाशमान सिंह आदि के भने लगाएका छन्। अब यी दुईटा के भने गुटहरूको बिचमा चाहिँ अहिले के भइरहेको छ भने कसले अब भावी नेतृत्व के भनेदेखि हत्याउने भन्ने किसिमको क्रम के भने चलिरहेको छ। यही क्रममा अहिले कति तिक्तता बढेको छ स्थिति तपाईँलाई देख्नुहुन्छ भने कि जस्तो शेरबहादुर देउपाले के गरे भन्दा विभिन्न विभागहरू नियुक्ति गरे र नियुक्ति गर्दाखेरि के हो त भने त्यो त आगामी अधिवेशनलाई प्रभावित गर्नको लागि नियुक्ति गरे। त्यसमा के भने कोइराला के भने पक्षीहरूले यसको चर्को विरोध गरिरहेका छन्, यो त अधिवेशनलाई प्रभावित पार्नको लागि यो नियुक्ति गरिएको त्यो गर्नु हुँदैन भनेर उनीहरूले विरोध पत्र पनि दिए भन्ने सुनेका छौँ नि त हामी। तर शेरबहादुर देउपाले के भने त्यसको के जवाबमा भने म काम चलाउ सभापति होइन, म निर्वाचित सभापति हो, म गर्छु, तिमीहरूको कोही मान्छे राखिदिनु पर्ने छ भने भन, त्योसम्म म कन्सिडर गरौँला। विभागमा नियुक्तिको कुरा, विभिन्न उसमा नियुक्तिको कुरालाई म रोक्दिनँ भनेर उसले कठोर जवाब दिएका छन्। त्यसले देख्दा के देखिन्छ भने शेरबहादुर देउपा के भने अहिलेका पार्टी सभापति छन्, ऊ के भने आफू सभापतिमा जित्नको लागि जे पनि गर्न तयार छन् भने अर्को विपक्षी चाहिँ के भने जुन कोइराला लबी छ त्यसलाई के भने शेरबहादुर देउपालाई के भने रोक्न के भने चाहन्छ। यही स्थिति क्रम बढ्दै जाँदाखेरि यो पार्टी अधिवेशनसम्म पुग्दाखेरि एउटा आन्तरिक विवादले अधिवेशनै नहुने अथवा अधिवेशन नै हुने भयो भने पनि दुई पक्षको बिचमा पद बाँडफाँडको कुरालाई लिएर सम्झौताबाट मात्रै अधिवेशन हुन सक्ने। तेस्रो भनेको के हो त भने यो विवादलाई व्यवस्थापन गर्न सकेनन् के भनेदेखि नेपाली काङ्ग्रेसभित्रका के भने सबै गुटहरूले भने यो 14औं अधिवेशन छ नेपाली काङ्ग्रेसको, त्यो एउटा के भने विभाजनको अधिवेशन हुने पनि सम्भावना छ।
नेपाली कांग्रेसको गुटगत राजनीतिमा देउवा बलियो छ कि देउवा विरोधी पक्ष बलियो छ?
अब हेर्नुहोस्, त्यहाँ अहिले नेपाली काङ्ग्रेसभित्रको जुन शक्ति संरचना भन्नुहोस्, गुटगत राजनीतिमा मूलत दुईटा गुटहरू के नै शक्तिशाली गुटका छन्। एउटा देउबाको नेतृत्वमा रहेको गुट छ, अर्को भनेको के भने देउपा विरोधीको रूपमा रहेको के भने कोइराला गुट के भनेदेखि छ। र देउपाको गुटमा नि के छ भने एउटा उपगुट छ। उपगुट भनेको मधेसलाई केन्द्रित गरेर राजनीति गर्ने विमल निधिको नेतृत्वमा रहेको एउटा के भने शाखा के भने गुट छ। अब आउनुहोस् तपाईँ के भनेदेखि कोइराला के भनेदेखि गुटमा को को छन् त भन्दाखेरि कोइराला गुटमा अहिले के भनेदेखि फ्रन्टमा अग्रपङ्क्तिमा देखिएको, जहाँ के भने आगामी अधिवेशनमा सभापतिको लागि पनि दाबीवाद रहेका रामचन्द्र पौडेल छन्। त्यस्तै गरेर के भने गणेशमानका छोरा प्रकाशमान सिंह पनि छन्, अनि शशाङ्क कोइराला छन्, शेखर कोइराला छन्। त्यस्तै गरेर के भने कृष्णप्रसाद सिटौलाहरू पनि त्यहाँ पनि साना साना गुटहरूकोमा विभाजित के भनेदेखि भएको के भने स्थिति छ। अब यहाँ यी दुईटा गुटको बिचमा दुईटा गुटहरू नफुटिकन दुईटा फ्रन्टमा यिनीहरू के भनेदेखि लडेको स्थिति भयो भने शेरबहादुर देउपासँग पार्टीको के भनेदेखि लगाम छ, शक्ति छ, शक्ति केन्द्र त के भन्छन् अहिले शेरबहादुर देउपा छन्, त्यसैले गर्दाखेरि ऊ के भने बलियो के भने रूपमा के भने देखिन्छन्। त्यस्तै गरेर अर्को के भने जुन कोइराला गुटमा छन्, कोइरालाहरूको त लिगेसी त लामो छ। नेपाली काङ्ग्रेस कोइरालाकै के नाम, कोइरालाकै नेतृत्वमा स्थापना भयो र अहिलेसम्म आएको हुनाले कोइरालाहरूको पारिवारिक प्रभाव पनि के छ नेपाली काङ्ग्रेसभित्र ठुलो रहेको छ। यो स्थितिलाई हेर्दा अहिले के देखिन्छ भने देउपा गुट र कोइराला गुटको बिचको के भनेदेखि शक्तिको स्थिति, शक्ति संरचना, शक्ति सन्तुलन चाहिँ करिब नेट टु नेट अवस्थामा के रहेको छ। यो अधिवेशनसम्म के नै पुग्दाखेरि को चाहिँ बढी के नै प्रभावी हुने हो भनेर चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि अहिले के भइरहेको छ भने यो सन्तुलनको स्थितिमा जुन रहेको छ, नेक टु नेट बराबरीको स्थितिमा रहेको जो शक्ति छ, त्यो शक्तिमा आफ्नो पक्षमा शेरबहादुर देउपा के भनेदेखि आफ्नो पक्षलाई प्रभावी बनाउन, गरुङ्गो बनाउन लागि परेका छन्, उनका विरोधी पनि के भनेदेखि लागि परेका छन्। त्यो भनेको त यसको शक्तिको के भनेदेखि शक्तिको हिसाबले हेर्ने हो भने शेरबहादुर गुट र कोइराला गुट लगभग के भनेदेखि बराबरीको थोरै पर्सेन्ट तलमाथि होला, बराबरीको स्थितिमै छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री भइसके, उमेरको हिसाबले पनि उनी निकै नै बुढो भइसके, पार्टी पनि राम्रोसँग सञ्चालन गर्न सकेनन्। पुनः किन फेरि सभापतिमा उठ्न चाहन्छन्, सभापति जित्न चाहन्छन् देउवा?
हो, बडो तपाईँले के भने एउटा अहिले आम जनताको सरोकार भएको एउटा महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। शेरबहादुर देउपाको जो राजनीतिक जीवन हो, तपाईँले भन्नुभयो ऊ के भने पटक पटक के भने प्रधानमन्त्री भए, तर जति पटक प्रधानमन्त्री के भने शेरबहादुर देउपा भए हरेक पटक के भने असफल रहे। हरेक पल्ट उनले देशलाई एउटा के भने सङ्कटमा के भने फसाए, देशको राष्ट्रिय नीतिलाई गलत दिशा र के भने गति दिन गए। त्यसकारण सरकार सञ्चालन गर्न पनि अहिलेसम्मको के भनेदेखि परीक्षणमा शेरबहादुर देउपा असफल भएका छन्। अब आयो के भनेदेखि नेपाली काङ्ग्रेस सञ्चालन कुरा। नेपाली काङ्ग्रेस भनेको एउटा ठुलो जनाधार बोकेको, एउटा इतिहास बोकेको, तर त्यो पार्टी शेरबहादुर देउपाकै नेतृत्वमा आइसकेपछि त्यो सङ्गठन करिब अहिले धाराशायी रूपमा रहेको छ, प्रमुख विपक्षी जस्तो पार्टीको रूपमा रहेको छ। गत निर्वाचनमा त कति नराम्रो करारी हार भयो, भएन। त्यसपछि के भने यो के भनेदेखि अहिले प्रमुख विपक्षीको जुन भूमिका निभाउनु पर्नेमा नि त्यो पनि निभाउन सकेको स्थिति छैन भन्दाखेरि त शेरबहादुर देउपा राज्य सत्ता सञ्चालनमा पार्टी सत्ता सञ्चालनमा दुईटैमा के भनेदेखि असफल भएका व्यक्ति हुन्। तर यस्तो व्यक्तिले उमेरले पनि साथ नदिने तपाईँ देखिहाल्नुहुन्छ, बोली पनि प्रष्ट बुझिने अवस्था छैन। यस्तो व्यक्तिले फेरि पनि के भने सभापतिको लागि के भनेदेखि महत्त्वाकांक्षा राख्नु भनेको कांग्रेसलाई फेरि के भने झन् सङ्कटमा फसाउने किसिमको कुरा हो। तर किन के भनेदेखि शेरबहादुर देउवा उठिरहेछन् त भन्दाखेरि अहिले शेरबहादुर नेतृत्वमा रहेको जुन गुट छ त्यो गुटलाई नेतृत्व गर्न दिन सक्ने अर्को व्यक्ति छैन। यदि शेरबहादुर देउवा फेरि पनि के भनेदेखि सभापति के भएनन् भने यो अहिले शेरबहादुर नेतृत्वमा रहेको जुन के गुट छ त्यो गुट छिन्न भिन्न हुन्छ। त्यसकारण पहिलो कुरो त आफ्नो गुट बचाउनको लागि पनि के छ, शेरबहादुर देउवालाई पार्टी सभापति हुनुपर्ने अवस्था छ, एक नम्बर। दुई नम्बर चाहिँ के हो त भन्दाखेरि करिब शेरबहादुर देउवा जस्तो नेपालको राजनीतिमा तपाईँ देख्नुहुन्छ पार्टी सत्ता राज्य सत्ता को एडिक्ट क्या दुर्व्यसनी जस्तो एडिक्ट भएको व्यक्तिहरू को को छन्? पहिलो के भने गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला के भने जीवनभर प्रधानमन्त्री हुन कोसिस गरे नि, पार्टी सभापति हुन कोसिस गरे नि, त्यो किसिमको एक किसिमको एडिक्सन हो नि त। त्यो के भने अर्को मान्छेलाई दिन तयार त भएनन्। त्यस्तै गरेर के भने शेरबहादुर देउवा पनि के यी पनि एक किसिमको एडिक्सन भइसकेका, के अरे पार्टी सत्ता र के भनेदेखि राज्य सत्ताको लागि एडिक्सनको दोस्रो कुरा के हो भने एडिक्सनको कारणले ऊ के भनेदेखि पार्टी सत्ता र राज्य सत्ताभन्दा यी टाढा जानै सक्दैनन्, दोस्रो कुरा। तेस्रो कुरा भनेको के भने अहिले नेपालको राजनीतिमा आन्तरिक कारणभन्दा बाह्य कारणहरू के भनेदेखि एउटा निर्णायक भएर आएको छ। अहिले नेपालको राजनीतिमा के भनेदेखि तिनवटा बाह्य शक्तिहरूको निर्णायक भूमिका रहेको छ। त्यो भनेको भारत, चीन दुईटा छिमेकी मुलुक, त्यसपछि अमेरिका लगायतका पश्चिमा शक्तिहरू। अनि यी राजनीति यी के भने बाह्य शक्तिहरूले के गरिरहेका छन् भने हरेक पार्टीमा आफ्नो अनुकूलको व्यक्तिलाई शक्तिलाई स्थापित गर्ने के उनीहरूले कसरत गरिरहेका छन्। अब शेरबहादुर देउवा भनेको चाहिँ अमेरिका लगायतका पश्चिमी शक्तिहरूको एउटा के विश्वास पात्र हुन्। उनको विकल्पमा अहिले के भने अर्को व्यक्ति नेपाली कांग्रेसभित्र के भने देखिएको छैन। त्यसकारण यो के भने पश्चिमा शक्तिहरू र भारतीय शक्ति, भारतीय के भने सत्ता पनि कि अहिले के चाहन्छ भने शेरबहादुर देउपालाई अगाडि सारेर मात्रै आफ्नो के भने कि स्वार्थ, नेपालबाट आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ, आफ्नो प्रभाव विस्तार गर्न सकिन्छ भन्ने के भने सोचमा के भने रहेको हुनाले के हो त भने अहिले के भने शेरबहादुर जुन देउपा चाहिँ के भने फेरि पनि पार्टी सभापति हुने महत्त्वाकांक्षा र त्यसको लागि कसरत के गरिरहेका छन्।
यता देउवा गुटका विमलेन्द्र निधि पनि सभापतिमा उठ्ने चर्चा छ, उनले जित्ने सम्भावना कति छ र विमलेन्द्र निधिको थोरै पृष्ठभूमि पनि आजको कार्यक्रममा हामी राखौँ।
अब हेर्नुहोस्, विमलेन्द्र निधिको पहिलो उनको राजनीतिक परिचय भनेको उनका के भनेदेखि पिताजी को के भनेदेखि राजनीतिक पृष्ठभूमिबाट ऊ के भनेदेखि चिनिन्छन्। पिताजीकै के भनेदेखि राजनीतिक प्रभावबाट उहाँ के हो त भने राजनीतिमा के भनेदेखि आउनुभयो। आउँदाखेरि उहाँको राजनीतिक जीवन हेर्ने हो भने के देखिन्छ भने नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट के भने सुरुवात के भने गरेको। त्यसपछि 36 सालमा आएर नेवी सङ्घको के भने केन्द्रीय अध्यक्ष भएको के भने देखिन्छ। देखेपछि त्यसपछि के भने पार्टी राजनीतिमा प्रवेश गरेको। पहिला चाहिँ उसको राजनीतिक जीवन चाहिँ विमलेन्द्र निधिको राजनीतिक जीवन के हुन्छ पार्टीगत भित्रको गुटगत भित्रमा भने जति बेला कोइराला र अथवा गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहको बिचमा जुन दुईटा ध्रुव थियो नि, त्यो ध्रुव हुँदाको पहिला के भने चाहिँ भन्दा त्योभन्दा अगाडि जति बेला के भने बीपी कोइरालाको निधन भएको थिएन त्यति बेला के भने कोइराला के भने गुटमै के भनेदेखि नजिक रहेर आएका थिए, उहाँको पिताजी पनि त्यतै रहनु भएको थियो। तर पछि के भने जब के भनेदेखि बीपी कोइरालाको जुन निधन भयो, निधन भइसकेपछि गिरिजाप्रसाद कोइराला र गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको जुन दुईटा गुटमा विभाजन भइसकेपछि चाहिँ विमल निधि कुन गुटमा लागे भने भट्टराईहरूको के भने गुटमा के भने लागेका के भने व्यक्ति हुन्। र यिनको के भनेदेखि मूल के भने राजनीतिक आधार भनेको तराई मधेसकै राजनीति हो, त्यसैलाई टेकेर उनले राजनीति गरेको। अब बाह्य अब यहाँ नेपालको राजनीति त मान्छेको मूल्याङ्कन कस्तो पर्ने छ भने राष्ट्रिय राजनीतिमा कति प्रभाव राख्छ भन्ने त एउटा पक्ष हो। अझ के भने यसको के भने भारतसँग कस्तो सम्बन्ध छ, अमेरिकनसँग कस्तो सम्बन्ध छ, चीनसँग कस्तो सम्बन्ध, यसरी पनि मूल्याङ्कन गरिन्छ नि। त्यसकारण यी उसको चाहिँ के हो भने यी दुईटा नाउँमा जस्तो के भने बाह्य शक्तिहरूको चलखेल र सम्बन्धमा दुईटा नाउँमा ढुङ्गामा खुट्टा टेकेका व्यक्ति हुन्। एकातिर यी भारतसँग पनि आफूलाई निकट देखाउन चाहन्छन्, त्यसलाई के भने भारतीय के भने सत्तालाई पनि खुसी पार्न चाहन्छन्, अर्को के भने पश्चिमा शक्तिलाई पनि के भने खुसी पार्न के भनेदेखि चाहन्छन्। तर मूलत यी बाहिर आवरणमा देखाउँदाखेरि बढी गरेर आफू के भनेदेखि भारत परस्त, भारत पक्षीय भन्ने के भने नाममा राजनीति गर्न चाहन्छन्, तर भित्री रूपमा भने यी के भने पश्चिमै के भनेदेखि रोड म्याप सञ्चालन गर्ने पश्चिमाहरूकै नजिकमा के भने रहेका के भने व्यक्तिहरूको नै हुन्। अब आयो के भने यी के भनेदेखि पार्टी सभापति हुने एउटै मात्रै आधार भन्यो शेरबहादुर देउपाले छोडिदिनु पर्यो। शेरबहादुर देउपाको कृपा भयो भने मात्रै हुन्छ। अहिले के पनि देखियो भने मलाई के भने गएको के 13औं महाधिवेशनमा शेरबहादुर देउपाले म पछि अब यो पछि तपाईँलाई बनाउने भनेको हुनाले तै के भने मलाई सहयोग गर्नु पर्यो भनेर अहिले भन्दै गरेको भनेर अहिले सञ्चार माध्यममा समाचारहरू के भनेदेखि आएको छ। आउँदाखेरि उनले अब के भनेदेखि पार्टी अध्यक्ष हुने के भने एउटा के भने महत्त्वाकांक्षा के भने पालेका छन्। पश्चिमाहरूको लागि देउपाको विकल्प यी के भनेदेखि विमलेन्द्र निधि पनि हुन्। तर के यिनको के भने के छ त, यसले जित्ने सम्भावना छ, पार्टीभित्र स्थिति के हो त भन्दाखेरि एउटा त यिनको व्यक्तित्व भनेको मधेसमा मात्रै आधारित छ, तराई मधेसमा मात्रै। यिनको के भनेदेखि राष्ट्रिय क्षेत्रीय व्यक्तित्व छ, राष्ट्रिय व्यक्तित्व बनेको छैन। राष्ट्रिय व्यक्तित्व नबनिकन निर्वाचन के भनेदेखि जित्ने किसिमको अवस्था के भने हुँदैन। र मलाई लाग्छ यिन त क्यान्डिडेट भए भने, जस्तो शेरबहादुर देउपाको विकल्पमा क्यान्डिडेट भयो भने कि सहमतिमा अध्यक्ष भयो भने त सभापति भयो भने त एउटा कुरा हो, तर के भने शेरबहादुर देउपा आफू नमुलाई यिनलाई के भने उठायो भने पनि चुनाव जित्ने सम्भावना रहँदैन। यसको चिट्ठा चाहिँ कसलाई पर्छ भने कोइराला गुटबाट जसलाई उठाउनु त्यसलाई चिट्ठा पर्छ।
नेपाली कांग्रेसलाई कोइरालाको पारिवारिक पार्टी भनेर भनिन्छ। यस्तो पारिवारिक पार्टीभित्र देउवा सभापति हुन कसरी सफल भए?
एउटा के भनिन्थ्यो नेपालको राजनीतिमा भने शेरबहादुर देउपा नेपालको राष्ट्रिय राजनीतिमा अथवा नेपाली कांग्रेसको राजनीतिमा स्थापित नहुन्जेलसम्म कांग्रेस भनेको कोइराला, कोइराला भनेको कांग्रेस। त्यसकारण के भने कोइराला परिवारकै सदस्य हुन्छ, कोइरालाको के भने परिवारभित्रैको यो के भने नेपाली कांग्रेसको राजनीति घुमिरहेको छ भन्थे वास्तवमा सही पनि देखिन्थ्यो। तपाईँ कसरी भन्नुहुन्छ भने पहिला यो पार्टीको जन्म हुँदा सुरुवातमा के भने मातृका प्रसाद कोइराला के भनेदेखि त्यसको नेता भए, 7 सालपछि प्रधानमन्त्री पनि भए, त्यसपछि के भने उहाँकै आफ्नै के भने भाइ बीपी कोइराला के भने प्रधानमन्त्री हुनुभयो। त्यसपछि के हो त भने यो 46 सालको परिवर्तनपछि पनि प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो। गिरिजाप्रसाद कोइराला पछि फेरि के भनेदेखि पार्टी सभापति पनि हुनुभयो, सुशील कोइराला आउनुभयो। यसरी के हो त भने त्यहाँभित्र के भने कोइराला परिवारभित्र मात्रै के भने घुमिरहेको राजनीति स्थिति हो। तर बिचबाट यी के भने शेरबहादुर देउपा के भने नेपाली कांग्रेसभित्र के भनेदेखि सभापति नेतृत्व हत्याउन के भने सफल भए। यो त बडो तिलस्मी कारण छ, यो त काकताली परेको भन्छन् क्या। कसरी काकताली पर्यो भने 46 साल पछिको के भने जुन राजनीतिमा नेपाली कांग्रेस चाहिँ एकातर्फ गिरिजाप्रसाद कोइराला परिवारको एउटा गुट रहेको थियो, त्यसको विरोधमा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह के रहेका थिए। त्यो गुटको दुईटा गुटको बिचको के भने सङ्घर्ष निकै तिक्तता, त्यो त यस्तो हो कि के भने 74 र 25 के भने 36 र 74 का कुरा आए, के भए मध्यावधि निर्वाचनमा गर्नु पर्यो, धेरै के भने तिक्तताको अवस्था के भनेदेखि रहेको स्थिति हो। त्यही रहेको स्थितिमा त्यो जुन एउटा अप्ठ्यारो स्थितिमा उसले के भने के सोचे, उसले के भनेदेखि भने गणेशमान कृष्णप्रसाद भट्टराईले पनि गिरिजाप्रसाद कोइरालालाई के ठिक गर्नको लागि अथवा कोइराला परिवारको राजनीतिलाई एउटा सीमाभित्र राख्नको लागि अब यो शेरबहादुर देउपालाई के भन्दा अगाडि बढाउनु पर्छ भन्ने किसिमको सोच पनि त्यहाँ के भनेदेखि के भने आयो। अब त्यहाँ हेर्नुहोस्, एउटा तपाईँ देख्नुहुन्छ के भने शेरबहादुर देउपाकै तपाईँ राजनीतिको कुरा के भने गर्नुहुन्छ। शेरबहादुर देउपा पहिलो नेभी सङ्घ स्थापना भयो कहिले भने 2027 सालमा। त्यति बेला विपिन कोइराला पहिलो के भनेदेखि अध्यक्ष हुनुभयो र सभापति हुनुभयो। त्यो पछि के भने पछि अहिले के भने पञ्चायतमा प्रवेश गर्नुभयो नि उहाँ। अब अहिले त नेपाली कांग्रेसै फर्क्यो, उहाँको राजनीति अहिले पुरै धुमिल रहेको छ। त्यसपछि 27 सालमा स्थापना 30-31 सालमा नेभी सङ्घको अध्यक्ष को हो? शेरबहादुर देउपा के भने। शेरबहादुर देउपा क्षमता कन्ट्रिब्युसन भएर के भने उनलाई के भनेदेखि नेभी सङ्घको अध्यक्ष के भने बनाइएको थिएन। के हो त यी त के भने पश्चिमतिर सुदूरपश्चिमको राजनीतिमा एउटा के भनेदेखि नयाँ व्यक्ति के भनेदेखि स्थापित गर्नुपर्ने अवस्था थियो। त्यो भएको हुनाले कसलाई के भने स्थापित के भने गरियो भने कि शेरबहादुर देउवा अर्को त्यतिको व्यक्ति पनि छैन, शेरबहादुर देउपालाई लिएर के भनेदेखि राखियो। शेरबहादुर देउपालाई राखिसकेपछि यो के हो भने 37 सालमा जुन जनमत सङ्ग्रह भयो, जो बीपी नै हुनुहुन्थ्यो त्यति बेला, जनमत सङ्ग्रह भएपछि बहुदलले के हार्यो। बहुदलले हारिसकेपछि 39 सालमा आएर के भने बीपी कोइरालाको निधन भयो। निधन भइसकेपछि नेपाली काङ्ग्रेसभित्र ठुलो एउटा के भने निराशता छायो। बीपी कोइरालाको नीति राष्ट्रिय मेलमिलाप दरबार राजासँग गर्ने थियो, दरबारले रेस्पोन्स गरेन, नगरेपछि जनमत सङ्ग्रहमा पनि हार भयो। हार भएपछि त्यो निराशता भइसकेपछि दरबारले के सोच्यो भने नेपाली काङ्ग्रेस अहिले पनि दरबारको प्रतिस्पर्धी, पञ्चायतको प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई के भनेदेखि कमजोर बनाइसकेपछि मात्रै पञ्चायतको के भनेदेखि जो अवरोध हो, दरबारको जो अवरोध हो त्यो के भनेदेखि कम हुन्छ भन्ने नाताले अब त्यहाँभित्रको चाहिँ के थियो भने खास गरेर युवा नेताहरू नै प्रभावशाली थिए नेपाली काङ्ग्रेसभित्र। यही के अरे विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्गठन नेवी सङ्घ नै थियो। त्यो भएको बेलामा चाहिँ दरबारले के सोच्यो भने यहाँका युवा नेताहरूलाई पञ्चायतमा प्रवेश गराउने रणनीति अपनायो। त्यही रणनीति अन्तर्गत प्रवेश गर्न कसलाई खोजियो भने विपिन कोइराला, जो के भने नेवी सङ्घको स्थापनाकालका अध्यक्ष थिए। त्यसपछि के भने शिवबहादुर खड्का जो युवा नेता थिए, अनि त्यसपछि के भने शेरबहादुरलाई पनि के भने प्रवेश गराउन के भने खोजिएको थियो। र विपिन र शिवबहादुर खड्का त पञ्चायतमा के भने प्रवेश गरिहाले। यिनलाई बचाइयो कि त कसरी? दरबारले नि के सोच्यो, काङ्ग्रेसका भए चाहिँ आफ्ना मान्छे जम्मै दरबारभित्र लगिदिने हो भने त भोलि गएर काङ्ग्रेसमा पनि त बिउ राख्नु पऱ्यो नि, काङ्ग्रेस पनि चलखेल गर्ने मान्छे चाहिएन। चाहिएन भनेपछि शेरबहादुर देउपालाई चाहिँ कहाँ राखियो? नेपाली काङ्ग्रेसमा राखियो। होइन भने यी विपिन कोइराला जस्तै गरेर यिनीहरू के त पञ्चायत प्रवेश गरिसकेका हुन्थे। अहिले यिनको राजनीति कहाँ पुग्थ्यो टुङ्गो छैन। अहिले विपिन कोइरालाको राज जस्तो राजनीति जे छ त्यस्तै स्थिति पुग्थ्यो। तर अनि त्यसपछि के भने यिनलाई चाहिँ के हो भनेदेखि पश्चिमाहरूले आफ्नो एउटा ट्रस्टेड मान्छे, दरबारको पनि त्यो सहयोग थियो, पश्चिमाहरूले पनि एउटा ट्रस्टेड मान्छे बनाउनको लागि त्यहाँ के भने कृष्णप्रसाद भट्टराईले पनि यो पञ्चायत प्रवेश गर्ने भन्दा विदेशमा पढ्न पठाइदिन्छु भनेर लन्डन के भने पढ्न पठाए। पछि के भने पञ्चायत प्रवेश गर्नबाट रोके। 46 सालको आन्दोलन हो, 46 सालको आन्दोलन यिनको कुनै भूमिका थिएन। र 46 सालको आन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 81 लिएर यिनलाई गृहमन्त्री बनाइयो, किन पश्चिमको मान्छे चाहियो भनेर। र गृहमन्त्री भइसकेपछि तीभित्रबाट अनि के भयो त भन्दाखेरि कोइरालाहरूले त खालि भारी मात्रै बोकाउने, कार्यकर्ता मात्रै बनाउने, नेता त नबनाउने। शेरबहादुर देउपाको नि के एउटा महत्त्वाकांक्षा भयो भने कोइरालाहरूको पछि लागेर नेता हुँदैन, कार्यकर्ता मात्रै हुन्छ भनेपछि यी कता लागे त भन्दाखेरि भट्टराई र गणेशमानको लबीमा लागे। लागेपछि भट्टराई गणेशमानले नि के देखे भनेदेखि अब हामीले राजनीति गर्न नसके पनि एउटा पश्चिमको एउटा ठिटो केटो आवारा राजनीतिक आवारा भए पनि कम्तीमा यसलाई ल्याएर राजनीतिमा रोप्थ्यो भने त कोइरालाको लागि त सधैँभरि एउटा के भने घोचिराख्ने विषय, अप्ठ्यारो पारिराख्ने विषय हुन्छ भनेर उनीहरूले के भनेदेखि गणेशमान र भट्टराईले पनि शेरबहादुर देउपालाई के भनेदेखि साथ दिए। साथ दिएपछि यिनको भूमिका महत्त्व चाहिँ कहाँ बढेर गयो भने कि दरबारले के सोच्यो भने कोइराला परिवारको अथवा गिरिजाहरूको विकल्पको रूपमा शेरबहादुरलाई के भनेदेखि राजनीतिमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा के भने 2052 सालमा त के हो प्रधानमन्त्री नै भए। त्यसपछि अमेरिकनहरूको पनि इन्ट्रेस्ट धेरै जाग्यो। जाएपछि के हो भने यिनलाई के भने आफ्नो एउटा असल के भन्नु प्रतिनिधि अथवा के भनेदेखि आफ्नो अनुकूलको व्यक्ति बनाउने भनेर अमेरिकाले पनि अभ्यास गर्यो। त्यही क्रममा यिनको बिहा के भनेदेखि जुलिया चाङले कोसँग गराइयो त भन्दाखेरि आर्जु राणासँग, जो आर्जु राणा चाहिँ अमेरिकनहरूको एकदम के भनेदेखि सहयोगी भित्रिया मान्छे हो भनेर भन्छन्। भएको हुनाले यसरी चाहिँ कसरी काकताली पर्यो त भन्दाखेरि गिरिजाप्रसाद कोइराला पछिको के भने कोइरालाको नेतृत्व, कोइराला परिवारबाट नेतृत्व गर्ने व्यक्ति प्रभावकारी र सशक्त व्यक्ति आएन। सुशील कोइराला के भनेदेखि पछि त्यो भएपछि के हो भने एउटा के भनेदेखि दरबार भयो, अमेरिका लगायतका पश्चिमा शक्ति भयो, नेपाली काङ्ग्रेसभित्रकै के भने आन्तरिक के भनेदेखि गुटगत के भने सङ्घर्ष कुरो, यो बिचबाट हैसियतै नभएका मान्छे, क्षमतै नभएका मान्छे राष्ट्रिय राजनीतिमा पटक पटक प्रधानमन्त्री भए, पार्टीको अहिले सभापति भएछ, फेरि पनि हुन्छु भनिरहेको छ।
के होला त नेपाली कांग्रेसको अब भविष्य र समग्रमा पार्टीगत राजनीतिले नेपालको निकास दिन सक्छ कि सक्दैन?
नेपाली काङ्ग्रेसले 46 सालपछि पटक पटक अवसर पायो, तर हरेक पल्टको आफ्नो अवसर के हो भनेदेखि उसले गुमायो। कसरी गुमायो भने नेपाली काङ्ग्रेसले जनताले जो विश्वास दिएर निर्वाचनमा जिताए, तपाईँ निर्वाचन हेर्नुहोस् न, 48 सालको निर्वाचनमा पनि बहुमत दिएकै हो, 56 सालको निर्वाचनमा पनि बहुमत दिएकै हो, दिएको हो नि त, जनताले त नदिएको होइन नि त हो। त्यसपछिमा पनि नेपाली काङ्ग्रेसलाई जनताले के भने साथ दिए, तर के भने काङ्ग्रेसले के भने जनताको जुन विश्वासलाई, जनताको अपेक्षा अनुसार केही काम गर्न सकेन। बरु उसले के भने नेपाली राजनीतिमा फोहोर मैला थुपार्ने, दिशाहीन र गतिविधि गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने काम मात्रै गर्ने गर्यो। त्यसकारण राजनीतिक शक्तिको मूल के भने शक्तिको स्रोत भनेको जनताको विश्वास हो। त्यो जनताको विश्वास नेपाली काङ्ग्रेसले के भने गुमाएको छ। र अहिले नेपाली काङ्ग्रेसले अब नेपालको नीति के हुनुपर्छ, राष्ट्रिय नीति भन्ने सम्बन्धमा नेपाल काङ्ग्रेस के भने बेखबर छ। उसलाई केही त्यो किसिमको के भने राष्ट्रिय नीति पनि उसको के भने मन मस्तिष्कमा छैन, त्यो के भने कार्ययोजना पनि छैन, त्यो के भनेदेखि आत्मविश्वास नै प्रतिबद्धता पनि छैन। यस दृष्टिकोणले हेर्दाखेरि के भनेदेखि नेपाली काङ्ग्रेसको आफ्नै कारणले उसको औचित्य के भने समाप्त भएको छ, उसको भविष्य अन्धकार देखिन्छ। भोलिको राजनीतिमा पनि उसले के भने केही गर्छ भन्ने किसिमको विश्वास छैन। तर पनि यस्तो प्रतिकूलता हुँदाहुँदै पनि एक दुईवटा यस्ता कारणहरू हुन्छन् जसले नेपाली काङ्ग्रेस बाँचिरहेको छ। त्यो कारण भनेको कुरा के हो भने पहिलो कुरो त नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने कार्यकर्ताको एउटा ठुलो पङ्क्ति छ। जस्तै आधी बेरी आउँदा पनि वर्ष दिनभरि काङ्ग्रेसलाई गाली गर्छ, तर अन्तिममा के भने चुनावी राजनीतिमा कहाँ उभिन्छ? काङ्ग्रेसको पक्षमा उभिन्छ। त्यस्तो कार्यकर्ता छ। अर्को के भने शुभचिन्तक छ, समर्थक छ। यो हुनुको कारण के हो भने काङ्ग्रेसको विकल्पमा वैकल्पिक प्रजातान्त्रिक शक्ति नभएर पनि हो, हैन? त्यो भएको हुनाले के भने त्यो जुन के भनेदेखि जुन शक्तिहरूको कार्यकर्ताहरू भयो, शुभचिन्तकहरू भयो, समर्थकहरूको एउटा के भनेदेखि विकल्प नभएको कारणले गर्दाखेरि पनि काङ्ग्रेस चाहिँ बाँचिराख्ने आधार एउटा हो। दोस्रो भनेको कुरा के हो भने जस्तो अहिले नेपाल राष्ट्रिय राजनीतिमा दरबार के भने किनारा लागिसकेपछि अब अर्को के भने नेपाली काङ्ग्रेसको विकल्प शक्ति भनेको को? कम्युनिस्ट राजनीति हो, नेकपा हो। त नेकपा के भनेदेखि असफल भएपछि त्यसपछि अर्को शक्ति कुन त भन्दाखेरि के कस्तो भयो भने मान्छेले चाहेर पनि नचाहे पनि सके पनि नसके पनि कसलाई रोज्नुपर्ने स्थिति छ भने त्यही काङ्ग्रेसलाई रोज्नुपर्ने स्थिति छ। दोस्रो कारण के भनेदेखि यो बाध्यात्मक स्थिति, काङ्ग्रेसको विकल्प नभएको, वैकल्पिक शक्ति नभएको। तेस्रो भनेको जुन अन्तर्राष्ट्रिय शक्तिहरू छ, खास गरेर पश्चिमा शक्ति र भारतीय सत्ता छ, उनीहरूको के भने इच्छा अनुकूल उसको चाहना पुरा गरिदिने, उनीहरूले बनाइदिएका रोड म्यापमा हिँड्ने, बिना हिचकिचाहट हिँड्ने शक्ति भनेको कुन हो भने नेपाली काङ्ग्रेस हो। त्यसकारण अन्तर्राष्ट्रिय जुन के भनेदेखि पश्चिमा शक्ति भयो, भारतीय सत्ताले नै बचाउन कसलाई चाहन्छ? काङ्ग्रेसलाई चाहन्छ,
उनीहरूले पत्याएको पार्टी भनौँ न।
पार्टी भयो। त्यसकारण के भने काङ्ग्रेस के भने आफै नै करिब करिब के भनेदेखि बेडमा सुतिरहेको एउटा बिरामी, केही गर्न नसक्ने प्यारालाइसिस जस्तो बिरामी छ। तर यसलाई के भने यिनै मैले जुन तिन चारवटा कारण भने त्यसले के भने काङ्ग्रेसलाई के भनेदेखि एउटा ठडाइरहेको अवस्था छ। अब भोलिका दिनमा हेर्नुहोस् यहाँ कस्तो देख्नुहुन्छ भने अहिले जुन जसरी के भने नेकपा असफल हुँदै गएको छ नि ओली सरकार, अब भोलि गएर के भने अर्को शक्ति के भने आउँदैन।
हो।
अब के भने त्यही के भनेदेखि काङ्ग्रेस जुन के भने बुढो गोरु हो, यो के भने अब गोरुको त काम कति बेला हुन्छ भने बर्खामा के भन्छ त्यो बेला के भने पानी परेको बेलामा बर्खामा अथवा हलो जोत्नुहुन्छ नि। अब काङ्ग्रेस पटक पटक के भने हलो गयो के भनेदेखि जुवा राख्देखि बसिहाल्छ, हलै के भनेदेखि जोत्न अगाडि बढाउँदैन। तैपनि नेपाली जनताले के भनेदेखि अर्को विकल्प नपाएपछि अन्तिममा यो असफल भयो त्यसै जान्छ फेरि।
हजुर हजुर, हो, एउटा त यहाँले भने जस्तो नेकपा छिन्न भिन्न हुने अवस्थामा छ, नेपाली कङ्ग्रेसलाई अन्तर्राष्ट्रिय शक्तिहरूले पत्याएको पार्टी पनि भयो र विकल्पको रूपमा नदेखिएको अवस्था पनि छ।
हो।
30 वर्षीय बहुदलीय पार्टीगत राजनीतिमा आम नेपाली जनताले वास्तवमा चाहेको जस्तो अथवा देशले चाहेको जस्तो उनीहरूले काम गर्न सकेनन्। उनीहरू आफ्नै आन्तरिक कलहमा, आफ्नै स्वार्थमा फसे। अब नचाहँदा नचाहँदै पनि वास्तवमा नेपाली जनता पार्टीगत राजनीतिबाट देशको भविष्य अथवा नेपाली जनताको भविष्य अगाडि नबढ्ने भयो भन्ने अवस्थासम्म वाक्क दिक्क भनौँ न, एक खालको चाहिने निराशाको अवस्थामा पुगिसकेका छन्। यस्तो अवस्थामा पार्टीगत राजनीतिको भविष्य कहिलेसम्म भन्ने जुन अन्तिम प्रश्न।
अब यस्तो छ, तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने तपाईँले सही प्रश्न के उठाउनु भएको छ कि 46 सालको परिवर्तनपछि अहिलेसम्म आउँदाखेरि नेपाली जनताले कहिले कम्युनिस्टलाई, कहिले काङ्ग्रेसलाई, तराई मधेसमा के भने मधेसवादीलाई, कहिले के भनेदेखि केही मत भए पनि राप्रपालाई मत त दिए नि त, विश्वास त गरे नि। तर के हो भने कुनै पनि पार्टीहरूले राष्ट्रिय आवश्यकता, जनताको के भनेदेखि चाहना अनुसारको दल के चलाउनै सकेनन्। र करिब करिब अहिले अनुभव हेर्दाखेरि सबै दलहरू के हो त भने एउटा असफल भएको स्थिति छ। दलीय व्यवस्था भनेको के हो भने जहाँ निरङ्कुश व्यवस्थामा एउटा व्यक्ति निर्णायक हुन्छ। दलीय व्यवस्थामा पार्टी संरचना, सामूहिक नेतृत्व हुन्छ, सामूहिक विचार हुन्छ नि त्यहाँ। दल भनेको के भने एउटाको व्यक्तिको हिसाबले मात्रै होइन, दलका तल्लो तहको कार्यकर्तादेखि माथिल्लो तहका नेताहरूको बुद्धि विवेक प्रयोग भएर गर्दाखेरि उपयुक्त के भनेदेखि निष्कर्ष निस्किन सक्छ भन्ने आधार हो। तर यहाँ के हो भने त्यो त के हुँदै भएन। नभएको हुनाले अहिले त पार्टी के करिब करिब असफल भइसकेको स्थिति छ। र अहिले झट्ट हेर्दाखेरि कांग्रेस पनि असफल भएको, अनि कम्युनिस्टलाई अहिले त्यो नेकपा छ, नेकपा पनि के यत्रो दुई तिहाई दिए पनि झन्झन के भनेदेखि असफल हुँदै गएको, केही गर्न नसकेको यो स्थितिलाई के नेपालको सन्दर्भमा दल नै अभाव सिद्ध हो कि भन्ने कुरो पनि त एउटा देखिएको छ। तर विकल्प के त नेपालको राजनीतिमा? अब विकल्प के त? अब हेर्नुहोस्, संसारभरिमा अहिले के छ भने व्यवस्थाहरूमा एउटा डेमोक्रेटिक जनताको मतमा आधारित प्रजातान्त्रिक के भने मूल्य र मान्यता सिद्धान्तमा आधारित व्यवस्था भनेको यिनै नै व्यवस्था हुन्। यही के भनेदेखि संसदीय व्यवस्था भयो, अब राष्ट्रपतिको निर्वाचनका कुराहरू भयो, यी छन् नि त। अब किन भएको हुनाले विकल्प पनि के छ त भने अर्को जाने विकल्प। अब यसको अर्को विकल्प भनेको त नेपालको सन्दर्भमा भने कि त राजतन्त्र भन्नु पर्यो, होइन? अब के अहिले जसरी के भन्ने राजतन्त्र जुन उखेलिएको राजतन्त्र छ, त्यो उखेलिएको राजतन्त्र फेरि पुनर्स्थापन भएर सिङ्गो देशलाई अब हाँक्न सक्ला त?
भन्ने त्यो एउटा जटिल प्रश्न छ।
प्रश्न छ। त्यस्तै गरेर अर्को विकल्प भनेको के हो भने सैनिक शासन हो। के जस्तो के भनेदेखि सैनिक शासन त कैयौँपल्ट पाकिस्तानमै एक्सर्साइज भयो नि त, भएन, त्यहाँ चलेको छ। के त्यो नेपाली समाजको बनोट, नेपाली जनताको चाहना गरेर के नेपालमा सैनिक शासन चल्ने अवस्था छ भन्दाखेरि त्यो पनि सम्भव छैन। किनभने अहिले तपाईँले हेर्नुहोस्, राजनीतिक पार्टीहरूले आफ्नो भूमिका निभाउन सकेन, असफल भए। तर अहिले जनतामा राजनीतिक चेतना त धेरै बढेर गएको छ। अब कुनै किसिमको निरङ्कुश व्यवस्था जनता के भने स्वीकार गर्न सक्ने पक्षमा के नै देखिँदैन। नभएको हुनाले अब त यहाँ के भने एउटा ठोकठाक गरेर अब यही दलीय व्यवस्थालाई सच्याउने, सुधार्ने, अहिले भइरहेका के भनेदेखि नेताहरूको ठाउँमा नयाँ राम्रा नेताहरू ल्याउने अथवा यी पार्टीहरूको विकल्पमा अन्य नयाँ पार्टीहरू जन्माउने भन्दा विकल्प त अर्को देखिन। तपाईँले भन्नुहोस् न, भारतीय राजनीतिमा हेर्नुहोस् न, एउटा के भने अब आउँछ के भने नेपाली राजनीतिमा नयाँ शक्ति त जन्मिन सकेन, जनतालाई पनि रेस्पोन्स गरेन। अब त्यो हेर्नुहोस् न, त्यो के भने आम पार्टी भन्ने के भनेदेखि यो भारतमा दिल्लीमा उदायो नि, उदायो नि त। त्यसकारण के हो भने अहिले चाहिँ तत्कालले यसरी हेर्दाखेरि के भने जो विकल्प अहिले यही दलीय व्यवस्थाभित्रै करेक्सन गर्नुदेखि बाहेक अर्को त्यस्तो किसिमको विकल्प के देखिएको छैन।
हस् बोर्ण सर, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि।
मेरो पनि धन्यवाद।
Thank you.